सुरक्षित स्थानतर्फ प्रस्थान गर्नको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
प्रधान सेनापति अशोकराज सिक्देलको जो छलफलको विषय भन्नाले छलफलमा पनि तपाईँ सहभागी हुनुभयो, जेएनजी युवाहरूको नेतृत्व गर्दै प्रतिनिधित्व गर्दै, के छ छलफल कसरी अगाडि बढाएको छ, कहिलेसम्म निकास निकाल्ने, के भइरहेछ कुरा?
Subscribe now and press the bell icon.
यता हामीसँग जेएनजी युवाहरूको समूहबाट प्रतिनिधित्व गर्ने जीवन तिरुवा हुन्छ। जीवनजी नमस्ते।
नमस्ते हजुर।
के छ अब कसरी निकास निकाल्ने, अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा विवाद चलिराखेको छ। तपाईँ प्रधान सेनापति अशोकराज सिक्देलको जो छलफलको विषय भन्नाले छलफलमा पनि तपाईँ सहभागी हुनुभयो, जेएनजी युवाहरूको नेतृत्व गर्दै प्रतिनिधित्व गर्दै, के छ छलफल कसरी अगाडि बढाएको छ, कहिलेसम्म निकास निकाल्ने, के भइरहेछ कुरा?
छलफल अहिले दुई तिनवटा कोणबाट अगाडि बढिराखेको छ।
हजुर।
पहिलो कुरो त जेनजीहरूको माग चाहिँ के हो भने यो देशमा राजनीतिक तपाईँको चाहिँ राष्ट्रपति वा प्रधानमन्त्री एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो।
ए हो,
सामाजिक सञ्जाल बन्द गर्न पाइएन, जनताको अथवा जनताको वाक स्वतन्त्रतामाथि राज्यले प्रतिबन्ध गर्न पाएन।
हो,
2046 सालदेखि यताका उच्च कर्मचारी पदस्थ र उच्च तपाईँ चाहिँ राजनीतिज्ञहरूको सबैको सम्पत्ति छानबिन हुनु पर्यो र त्यसलाई राष्ट्रियकरण हुनु पर्यो।
हो, हो,
लोकतन्त्रलाई अझ मजबुत बनाएर जनताको बिचमा कसरी पुर्याउन सकिन्छ, तल्लो लेभलसम्म कसरी लिन सकिन्छ भन्ने हाम्रो आन्दोलनको मूल मर्म थियो।
हो, हो, हो,
त्यसकारण हामीले त्यसो गरी आफ्नो मागहरू राख्दै गर्दा अब राज्यले त्यो मागलाई सम्बोधनको गर्नुको सट्टा उल्टो चाहिँ विद्यार्थीहरूमाथि जेनजीहरूमाथि गोली चलाएर जसरी आन्दोलनलाई दबाउन खोज्यो निर्मम ढङ्गले, त्यसको परिणाम आज जे भइरहेको छ त्यसको परिणाम हो।
हो,
आज पनि वार्ता दुई तिनवटा कोणबाट अगाडि बढिरहेका छन्। कसैले अर्का साम्पाङ, कसैले बालेन, या कसैले केही, कसैले अन्तरिम सरकार बनाउनु पर्छ, कसैले पार्लियामेन्टबाट बनाउनु पर्छ भन्ने छ।
हो,
तर जेनजीहरूको स्पष्ट चाहिँ धारणा के हो भनेपछि हामी यो संविधानलाई मान्ने हो, हामी यो व्यवस्थालाई मान्ने हो। यदि यो संविधान र व्यवस्थालाई मान्ने हो भनेपछि पार्लियामेन्टैबाट अथवा योभन्दा अगाडि प्रधानमन्त्री नभएको, योभन्दा अगाडि मन्त्री नभएको, भ्रष्टाचारको कतै पनि अभियोगमा तपाईँ चाहिँ दोषी नसरिएको, पोलिटिकल पार्टीभित्र पनि अलिकति क्रान्तिकारी भावना राख्ने स्वच्छ छवि भएको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यसको नेतृत्वमा जेनजीहरूका पनि केही बाहिरबाट पनि एक दुईजना मान्छेलाई एटेन्ड गरेर राष्ट्रिय सहमतिको सरकार बनाएर त्यसपछि तपाईँ चाहिँ अगाडि प्रधानमन्त्री वा राष्ट्रपति अथवा राष्ट्रपतिलाई नै प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, विज्ञताका आधारमा मन्त्री परिषद गठन गर्ने, संसदहरू दुई पटकभन्दा बढी हुन नपाउने, संसदले मन्त्री हुन नपाउने, मन्त्री पनि दुई पटकभन्दा अगाडि हुन नपाउने र 46 यताको तपाईँ चाहिँ कर्मचारी र उच्च पदस्थ तपाईँ चाहिँ राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गरेर यसलाई राष्ट्रियकरण गर्ने, करप्सनमा जो जो भेटिन्छन् उनलाई तपाईँको चाहिँ उनको सम्पत्ति खोसेर राष्ट्रियकरण गर्ने, शिक्षालाई तपाईँको चाहिँ सबैका पहुँचमा जाने गरी बनाउने, भूमि तपाईँ चाहिँ ऐनलाई तपाईँ चाहिँ जग्गालाई तपाईँ चाहिँ राष्ट्रियकरण गरेर अगाडि बढ्ने।
हो, हो, स्वच्छ छवि भएको है। हो, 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 हो,
यसो गरियो भने आजको लोकतन्त्रलाई झन् मजबुत बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ र तपाईँको चाहिँ संविधानलाई यसरी मजबुत बनाएर अगाडि बढाउन जान सकिन्छ।
हो,
यदि हामीले बाहिरबाट तपाईँ चाहिँ सरकार निर्माण गर्यौँ भनेपछि आज शक्ति राष्ट्रहरूले पनि के चाहिरहेका छन् भने शक्ति राष्ट्र र नेपाली सेनाले पनि बाहिरबाट सरकार बनिदियोस् भन्ने चाहना गरेका छन्।
हो,
यदि बाहिरबाट संविधान विपरीत हामीले बाहिरबाट सरकार बनायौँ भनेपछि भोलि त्यो बाहिरबाट बनेको अन्तिम सरकारको टेक केयर तपाईँ चाहिँ नेपाली सेनाले गर्छ। अहिले पनि हामीसँग राष्ट्रपति छ, अहिले पनि हामीसँग तपाईँ चाहिँ संसद छ, त्यसो भए राष्ट्रिय सर्वोच्चता हामीसँग छ।
हो, हो, हो,
सर्वोच्चताले आफ्नै खालको अडन लिएर काम गर्दै गर्दा उताबाट तपाईँ चाहिँ टेकेन सरकारको तपाईँ चाहिँ पावर कसले सेयरिङ गर्ने भन्ने हुन्छ।
हो,
यदि त्यो पावर सेनाले लियो भने अहिले जसरी तपाईँ चाहिँ युक्रेनमा भइरहेको छ त्यस्तो नेपालमा आउन सक्छ। त्यसकारण सरकारमा सहभागी हुने कुरा मुख्य होइन, यो गणतन्त्रलाई कसरी तपाईँ चाहिँ मजबुत बनाउन सकिन्छ, यो संविधानको रक्षा कसरी गर्न सकिन्छ भन्ने मात्रै
हो। भन्नाले राष्ट्रपति र प्रधानमन्त्री एक ढङ्गले भन्दाखेरि सेना र प्रधानमन्त्री बिचको पावर स्ट्रगल चल्न सक्छ त्यहाँ।
त्यो पछि चल्छ। अहिले पनि हामीसँग राष्ट्रपति छ, संसद छ, त्यसो भए सर्वोच्चता छ।
हो, हो।
बाहिरबाट तपाईँ चाहिँ हामीले सरकार निर्माण गऱ्यौँ भनेपछि त्यसको टेक केयर त तपाईँ चाहिँ सेनाले गर्छ।
होइन, सेनाको चाहना के रहेछ, तपाईँले के कुरा राख्नुभयो?
सेनाको चाहना हिजो पनि हामी त्यो छलफल गर्दा सेनाको इन्ट्रेस्ट के छ भने सरकार बाहिरबाट बनिदियोस्।
हो, हो,
बाहिरबाट बनेपछि के हो भने यो सरकार त धेरै टिक्नेवाला होइन, संविधान अर्कैतिर हुन्छ, संसद विघटन हुन्छ, संविधान अर्कैतिर छ, व्यवस्था अर्कैतिर छ, सरकार अर्कैतिर भयो भनेपछि त उथल पुथलको स्थिति हुन्छ।
हो। भन्नाले संसद विघटन गरेर सरकार बाहिरबाट बनाउने हो।
यसलाई तपाईँ चाहिँ नियन्त्रण कसले भने सेनाले गर्न चाहेको छ। त्यसो भए अहिले सेना यहीँ नजिकै छ, तपाईँ यहाँबाट छिरेर अगाडि जान सक्नुहुन्छ। त्यसो भए भोलि यो देशमा यदि साँच्चीकै तपाईँ चाहिँ सेनाको शासन भयो भने अहिले तपाईँ चाहिँ युक्रेनमा के छ, आन्दोलन गर्ने कुरा हामी पनि गरेर आएकै हो, आन्दोलन गरिरहेको छौँ। अहिले पनि तपाईँ चाहिँ राज्यले यो माग सम्बोधन गर्नुपर्छ भन्दैछौँ, तर फेरि नेतृत्व फरक कुरा हो।
हो,
भोलि सेनाको शासन भयो भने तपाईँ अगाडि जान सक्नुहुन्छ, तपाईँले मन लाग्यो बोल्न पाउनुहुन्छ, तपाईँले गर्न पाउनु त्यो त होइन। त्यसकारण अहिले संविधानबाटै यही व्यवस्थाबाटै यसको निष्कर्ष खोज्नुपर्छ भन्ने हाम्रो माग चाहिँ छ।
हो,
यो कुरा पनि क्लियर छ।
हो। अब के छ, अब नाम कसले, अन्तरिम सरकारको प्रधानमन्त्रीको नेतृत्व कसले गर्ने?
अब त्यो नामै किटान भएको छैन, नाम त किटान भएको छैन, छलफलको विषय हो।
सुशीला कार्कीको विषयमा बालेनले पनि सहमति जनाउनु भयो।
सुशीला कार्की, बालेन अथवा हर्क साम्पाङ या अरू कोही आउने विषय हामीले भने अन्तरिम कुरा हो।
हो, हो,
यदि अन्तरिम सरकार बनायो भने यो बाहिरबाट आउने कुरा हो, तर हामीले संविधान पनि मान्ने र यो व्यवस्थालाई पनि मान्ने भएपछि त्यसो भए व्यवस्था र संविधान अनुसार अन्तरिम सरकार बन्न सक्छ कि सक्दैन? यो त कानुनी कुरा पनि छ त, संविधान सङ्गत कुरा पनि छ त। त्यसो भयो भने पार्लियामेन्टमा भएको कुनै पनि दल, कुनै पनि पार्टी अथवा स्वतन्त्र संसदहरू पनि छन्, उच्च छवि भएको, आजसम्म मन्त्री नभएको, आजसम्म प्रधानमन्त्री नभएको, आजसम्म भ्रष्टाचारको मुद्दामा कहीँ कतै पनि नमोचिएको त्यस्तो स्वच्छ छवि भएको मान्छेको नेतृत्वमा जेनजीहरूले पनि चाहेको अथवा बालेन हर्क कसलाई लिन सकिन्छ त्यो मन्त्री परिषदमा त्यसलाई सहभागिता गराएर राष्ट्रिय सहमतिको सरकार बनाएर केही टाइममा पुरानो कानुनहरूलाई संशोधन गरेर नयाँ कानुनहरू निर्माण गर्ने।
सबैको प्रतिनिधित्व हुने गरी। हो
मैले अघि पनि भने 46 यताका नेता र कर्मचारीको सबैको सम्पत्ति छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्ने, प्रत्यक्ष राष्ट्रपति कार्यकारी बनाउने, यो ढङ्गबाट अगाडि बढाइयो भने लोकतन्त्र पनि बच्छ, संविधान पनि बच्छ र देश ठिक ढङ्गले अगाडि बढ्छ।
हो। अब के छ जाँदा के भन्नुहुन्छ तपाईँ भन्नाले अब के कहिलेसम्म टुङ्गो निकास निस्केला, सर्वसम्मत रूपमा नाम कहिलेसम्म अघि सर्ला?
अब मैले त्यही भन्छु, अब यो चाहिँ आज पनि छलफल चलिराखेको छ, आज पनि हाम्रो जेनजी पुस्ताहरूको छलफल चलिराखेको छ।
हो
यो त कस्तो भइदियो भनेपछि अब यहाँ जेनजीको नाममा धेरै फाइदा उठाउने मान्छे हुँदाखेरि अब तपाईँहरू पनि कसलाई खास जेनजी भन्नुहुन्छ?
हो
अब तपाईँ सर्वोच्च अदालत आगो लगाउने मान्छेलाई जेनजी भन्नुहुन्छ कि सिंहदरबार आगो लगाउनेलाई जेनजी भन्नुहुन्छ कि नेताको घर घर गएर भ्रष्टाचारीहरूलाई लखेट्नेलाई जेनजी भन्नुहुन्छ? तपाईँ पनि अन्यलो हुनुहुन्छ। त्यस कारण खास जेनजी पुस्ताको छलफल अहिले पनि तपाईँ चाहिँ अनलाइनको माध्यमबाट अथवा कुनै ठाउँहरू छन् त्यो ठाउँ अहिले सार्वजनिक नगरौँ भइराखेको छ।
हो
त्यसकारण अस्ति चाहिँ हामीले 58 घन्टाको टाइम माग्या हो, आज 58 घन्टा पुरा भयो।
हो।
त्यसकारण सेनाले जे सोचिराखेको छ, हाम्रो र सेना बिचको तात्विक भिन्नता भयो, अलिकति भिन्नता हुँदाखेरि सेनासँग अलिकति टाइम दिनु पऱ्यो भनेका छौँ। त्यसकारण संविधानकै मातातबाट, यो संविधानकै मातातबाट, यो व्यवस्थाकै मातातबाट देश अगाडि बढ्छ, त्यो बढाउने कुरामा हामी सहमत छौँ।
हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
ठिक छ, जेनजी नै छैन। अब हामी हो, हामी पनि आन्दोलन सबै हिँडेको, हामी सबै हो, पत्रकार नै हो।
हो त, पहिलो दिन त हामी पनि थियौँ त, हो नि,
सबै दिनमा थियौँ पत्रकार रिपोर्टिङ नगरेर कुन दिन?
त्यही भने
हो। रवि लामिछाने, रवि लामिछाने
त्यस्तो हो, उहाँले भनिसक्नुभयो यहाँ चाहिँ उहाँको पार्टीको झोले आइराख्नु भएको छ भन्ने
नेपाल यो सबै पार्टीको झोलीहरू हो कि सच्चा जेनजी भनेको
आन्दोलनदेखि देखिरहेको छु।
हस्पिटलमा छ कि यार, सच्चा जेनजीहरू हस्पिटलमा छ।
उहाँले म पनि जेनजी होइन भनिसक्नु भएको छ।
प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गोलीहरू, म जेनजी होइन, म जेनजी भनेर मैले छाती फुलाएको पनि छैन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सूची स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सच्चा जेनजी चाहिँ हस्पिटलमा छ कि, सच्चा जेनजी चाहिँ
भइसकेको छ यहाँ चाहिँ धेरै
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
यहाँ जेनजी भनेर झगडा गर्न खोज्छ म त्यही भने यस्तो क्या, यो नेतृत्व नै छैन अनि सब फाइदा उठाउनेहरू छन् यहाँ। मै हो जेनजी भन्छ त्यही
यो खास प्रेस बाइक यिनीहरूलाई बाहिर आउनु नदिनु पर्ने क्या छ कर्फ्यूको टाइम छ होइन।
एउटा कुरा के पनि भने जेएनजीलाई दिने हो, सकेर पनि युवाहरू
पेपरको टाइममा यसरी बाहिर दिनु हुँदैन
तपाईँहरू याद के गर्नु भने हामीले जेएनजी मार्फतबाट जान्छौँ, त्यहाँ युवा आयोग भयो भने उहाँहरूले आदर साथ राखेको छ।
नचाउँ होइन, भित्र कुरा गर्दैछ होइन, उनीहरू कुरा गरेर के कुरा हुन्छ उनीहरू आफै आएर भन्ने हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, तपाईँहरू चाँडोभन्दा चाँडो पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो पछाडि हटी आफ्नो सूची स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिन हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार मित्रहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गर्नको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
कता अरे रिजन सर?
हजुर,
कता अरे?
टेलिकम भन्दा उता भित्र कहाँनिर छ भन्दै थियो यार।
के भयो?
उता भित्र
हार्दिकमा
नबोल्ने अरे के?
किन नबोल्ने रे?
तपाईँहरूले कर्फ्यूको पालना नियमलाई पालना गरिदिनु भयो, सही तरिकाले गरेर हामीलाई सहयोग गरिदिनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरू पछाडि आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्। पत्रकार मित्रहरू सबै तपाईँहरू यता यहाँ भिड नगरिदिनुहोस्, पछाडि हटिदिनुहोस्।
युवाले खोजेको
पत्रकार।